Hello guys, welcome back to our channel. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र अहिले चाहिँ हामी दिदी र म चाहिँ पृथ्वी चोकसम्मको यात्रा गर्दैछौँ। दिदी चाहिँ अलिक यो किन हो किन सधैँ लजाउने, लजाएको लजाइ। सो हामी चाहिँ यो घाममा बिहानै जाने भनेको, तर खाना खायौँ अनि भाँडा माझेर जाने के गर्ने गर्ने भन्दा भन्दै चाहिँ 3 बज्न लागिसक्यो। अहिले हिँडिरहेछौँ हामी चाहिँ। ल गाइस, हामी चाहिँ पृथ्वी चोक आयौँ। यहाँ दिदीले चाहिँ मलाई रोड पठाउँदै हुनुहुन्छ। हामी आएको चाहिँ यहाँ हो खासमा
हामी हो बाघ मारेर माछा लिन
मैले लाने भनेर किनेको त्यही भएर नहालेको हुन्न, एउटा बिचको हड्डी मात्रै हुन्छ, एकदम मिल्छ माछा त।
यस्तो टाढो हुन्न, बच्चाहरूले खाने हो कि
चाहिँ माछा लिएर आयौँ। त्यहाँ चाहिँ भिडियो नबनाउनु ल भन्दै थिएँ के अरे, सो बनाएर हिँड्दैछु। नाकमा केही गन्दै आएन, यत्तिकै नाक मात्रै तालिदिनु भयो। ल गाइस, दिदीले चाहिँ दाइल साइल हालेर म देखिने बनाउनु भएको छ के अरे, कालो कालो देखियो। इयरफोन किन्नु भयो अनि लास्टमा त्यही हो पोको समात्ने हिँड्ने। ओ फटौरी बुढी, पोको बोकेको त राम्रो देखिन्छ त हजुरलाई। ल भयो, दिदीलाई दिन्छु म पोको समात्छु।
किन ल्यायो भने यस्तो कस्तो हुन्न नि त,
ल दिदीको चाहिँ यहाँ थोरै कम्प्लेन आयो, जाने भन्नु न।
अलि जाने गरेर भन्ने
ल ल भन्नु भन्नु।
म त यस्तो भन्छ, मैले धकेल धकेल बनाइदिएँ।
Oh my god, she is genius. अहिले चाहिँ हामी लेमन किन्न जाँदैछौँ। Lemon, let's go together. हामी चाहिँ यस्तो कागती, सिर्फ कागती लिन हो, अरू केही होइन। कागती लिने हो कि चुक लिने हो। यति धेरै बाटो दिदीले क्रस गरेर कहाँ जाने?
ऊ त बोक फुत्क्यो
घरदेखि दिदीले चिनेको मान्छेसम्म जान पर्यो हामी। आउनु कहाँ हो त नि? दिदी भित्र त कति राम्रो देखिनु भएको छ। तरकारी पसल यति धेरै छ, तर कहाँ हो कहाँ हो?
ए माथि हो कि म ठाउँै बिर्सिसकेँ, माथि हो कि रे।
माथि रे हो रे, मान्छे छैनन्। ल दिदी कता जाने अब?
सामान पनि छैन ऊ।
सामान पनि छैन, केही छैनन्। अब दिदी घरतिर जानुहुन्छ।
यसलाई कति हो त नि पैसा?
यहाँ हामी त चुक लियौँ, पैसा दिनु धनी। अहिले त यहाँ चाहिँ प्राइस 240 लेखेको छ, हामीलाई चाहिँ 150मा दिए, डिस्काउन्ट गरेको हो कि के हो। हामीले चाहिँ कागती लिएनौँ, दिदीले चिनेको ठाउँमा मान्छे हुनुहुन्न रहेनछ। सो चुक लिएर हिँडेँ, पिउँदै घुटु घुटु गर्न यही चुक सहारा बनाएर जाऊँ ल घरतिर। अब त पैसा नि भ्याइयो, घर जाने भाडा नि पुग्छ कि पुग्दैन, पुगेन भने त हिँड्दै जाने हो। लागौँ अब घरतिर। हत्तेरी। ल अब चाहिँ हामी पोखरा हङकङ बजारबाट निस्किएर अब बसतिर लाग्यौँ। किन लाग्यौँ? Oh my god, what she is looking. Let's go.
मैले बनाउँछ कि
माछा खाँदा मात्रै मिठो मिठो हो कि यो पोको पोको बोक्न नि गाह्रो, खान नि गाह्रो, बनाउन नि झन्झट, बनाएर दिए मात्रै कुपु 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 खान एकदम सजिलो हुन्छ।
खाना त सजिलो हुनु पनि बनाएर दिएछु।
हजुरले बनाउनु त अनि दिदीको हातको फिस खाने हो, फिस। तर बनाउनु त मैले नि मिठो बनाउँछु नि हो। ल यहाँ यो बसमा चाहिँ हामी लास्ट सिट मात्रै खाली भएर गएनौँ। अब चाहिँ अर्को बस कुराम के अरे, त्यस्तै आयो भने पनि अब जानै पर्यो। ल गाइस, बस चढ्यौँ। अघि आउँदा नि यही सिटमा यतै क्याबिनमै थियौँ, अहिले पनि क्याबिन बाहिरको ज्याम।
तल पुऱ्याइन्छ कसले फेरि
ल गाइस, हामी चाहिँ नयाँ तालचोक भनेर झरेको त नयाँ तालचोक त उता पर हो क्या, हामी चाहिँ अलि माथि झरेछौँ, ब्रेक लगाएर त्यही नै रोक्ने रहेछ त है। हामी चाहिँ अहिले खुट्टा लिन जान लागेको, तर हामीसँग क्यास भने 90 रुपिस मात्रै छ। कुखुराको खुट्टा पाउँछ कि पाउँदैन, यहाँदेखि भित्र जाने हो। पैसा चाहिँ हामीसँग क्यास त्यति छ।
भाइलाई के त्यो मोबाइल ब्याङ्किङको नाम पठाइदिने रे भन्नु त बिनाकोमा।
अब के गर्ने हो, कहाँ जाने हो, केही अत्तो पत्तो छैन। ल गाइस, हामीले चाहिँ 100 रुपियाँको खुट्टो लिएर आयौँ दिप्सनहरूको लागि। भन्न चाहिँ दिप्सनको लागि हो के अरे, खाना चाहिँ सबैले खाने होला के अरे, दिप्सनहरूले चाहिँ अलिक धेरै खाने होला। अहिले चाहिँ पानी पर्न लागिसक्यो, त्यही भएर चाहिँ हामी घरमा छिटो छिटो जाऊँ। अनि आज चाहिँ मलाई मेरो यो नाक टाल्ले आँखा नाक टाल्ले गरे कान टाल्लेको भएर चाहिँ आज आउनु भन्नुभएको थियो, औषधि भइएको थियो। अब झन् पानी पऱ्यो, जाने हो कि नजाने हो। मैले कान चाहिँ अलिअलि सुन्न लागिसकेको थिएँ। अब हामी जान्छ सिधा उता जाने हो। पुल दिदी चल्दा भाँचिने त होइन भनेको त भाँचेन हो, बलियै रहेछ। मलाई त किन नधान्थ्यो, धानिहाल्छ नि है म त्यस्तो।
हिँड त अगाडि।
लौ यो कपाल छोडेर बाटै चिन्न बिर्सिन भएछ दिदीले।
यही त होला नि बाटो।
मकै बारी के रे दिदी, हरियो काँक्रा कोर्याम कोर्याम, मकै बारी दोहोऱ्याम दोहोऱ्याम भन्ने, मकै दोहोऱ्याउने गोर्ने मकै भएन अहिले त हाम्रो त। तर हामी चाहिँ लाम्बा टाइम है दिदी।
यही बाटो कति हिँड्नु अनि फेरि यही बाटो नचिन्ने रहन्छ।
त्यो बैसामा हिँडेको अहिले बुढेसकाल लागेपछि थाहा पाउनुहुन्छ त? थाहा पाइन्छ त? पाइँदैन नि।
त्यस्तै त भयो नि।
यो बाटो जाने हो कि सिधै तल हिँड्नु, तलबाट छिटो पुगिन्छ, यता माथि घुम्न पर्छ। ल गाइस, बिहाइन्ड the camera चाहिँ हेरेसमेन्ट भयो भन्ने रे। दिदीले चाहिँ मलाई सब पोको पोकाउनु भएको छ आफू हिरोइन बन्नको लागि। अनि फेरि यो बाटो चिन्दिनँ भनेर आफू पछि हिँड्न पाउने, आराम आरामसँग हिँड्न पाउने, पोको पतेर बोक्न नपर्ने भनेर चाहिँ पछि हिँड्नु भएको छ।
अनि मेरो बाबामाले तपाईँले दोष मलाई दोष आउनु भयो रित्तै हिँड्ने बुहारी भनेर भने
मैले चाहिँ यहाँ अरू केही नभए नि घरमा यसो सासू ससुरालाई मेरो छोरीलाई माया गर्नु रहेछ, पोको पतेर एक्लै बोकेर आएको छ मेरो छोरी, प्यारी छोरी भन्नुहुन्छ कि भनेर पोको सब मैले बोकेको हो कि।
घर आउने बेलामा।
अब चाहिँ घर आउने बेलामा हो त्यस्तो, फेरि नभए त कहाँ मसँग त्यति तागत छ त है दिदी जतिको।
हजुर
ल उहाँ चाहिँ हो को तपाईँ को को उहाँ चाहिँ हो दिदीको जेठो छोरो। ल ऊ आमा छोराको म्याच चल्छ क्या। ल हामी त गयौँ है, बाई बाई सी you. ल हामी चाहिँ गयौँ फेरि यही पोको बोकेर हो के।
लुरी माइजू लुरी
ओ my God, हेप्ने हो माइजूलाई, लुरी माइजू रे, यस्तो हेप्ने भान्जा जेठो भान्जा भएर। ल पानी पर्यो के रे। आइया यो उनिसको डान्स फेरि कडक छ नि, ल आऊ न आऊ। ल गाइस, अहिले चाहिँ यो मेरो नाकमा हाल्ने दबाई लिएर फेरि अर्को दबाई थप्न जाँदैछौँ दिदी र म। जता पनि आज त दिदी र म साथसाथमा यति धेरै गोप्य कुरा भएको छ कि सुनि नसक्दो, सीमा नै छैन। यस्तै यो बाटो जस्तै सीमै छैन कि कता गएर नाक्नु जस्तो केही छैन। ल गाइस, रात पर्यो, दबाई चाहिँ थपेर आयौँ। अब यति खाएपछि चाहिँ म एकदम कान सुन्ने, सबै बोलेको सानो स्वरमा मुसाले चिची गरेको नि सुन्ने हुन्छु। त्यही भएर चाहिँ अब यही औषधि लिने अनि औषधि खाने, नाकमा पनि अझै हाल्नु छ 5 दिन, यो दबाई भ्याइने बेलासम्म औषधि हाल्छु। सो अब चाहिँ घरतिर लागौँ। घरतिर चाहिँ माछा साछा पाक्दैछ होला। आज चाहिँ पुसाउले पकाउँछु भन्नुभएको थियो। Let's see कसले पकाउँदैछन् के छन्। हामी चाहिँ अहिले सन्चो मान्छेहरू बाहिर यस्तो डुलिरहेछौँ के अरे, बिरामी मान्छेहरू सब घरमा छन्। खुट्टा चाहिँ आराम गरिरहेछन् यहाँ, कसको लागि हो? ल यहाँ चाहिँ हाम्रो खुट्टा म्यारिनेट हुँदैछ, हेर्दै खाम खाम देखिन्छ।
खुट्टा थोरै पिलेर आउनुहुन्छ अरे मासु काट्दै
अब कहाँ गएर
त्यही चोकमा।
पैसा 90 रुपियाँ भएर हो कि। ल खुट्टा लिन्छ लाग्यो
खुट्टा खाँदै एक खुट्टा खाँदै मिसिरी खाँदै खुट्टा लिन जाँदै
हो। हामी चाहिँ खुट्टा चाहिँ
एक ठाउँमा गएर कतिखेर पल्टिनु थाहा।
खुट्टा अलिक कम पर्यो नि त, अघि पैसा भ्याइएको भएर, त्यही भएर चाहिँ अहिले फेरि जाँदैछौँ। औषधि पनि लिन पर्ने, त्यही भएर चाहिँ गयौँ पहिला, नभए त अघि नै जान्थ्यौँ होला के अरे। अहिले फेरि म्यारिनेट गर्ने बेला त साह्रै कम देखियो क्या, त्यही भएर चाहिँ जान लागेछौँ।
अहिले त बुटोसम्म बन्नु धेरै
यो बाटो चाहिँ यस्तो अँध्यारो छ, सर्टकट त्यही अघिकै बाटो जाने हो।
यो चाहिँ धेरै बनाउने गरम।
के अरे हाम्रो दिप्सन धनी
1 2 3 4 5 6 7 8
गर्न नै आएन क्या। 9 10 10 ल भयो, 20 को किनेपछि नि अनि माला बनाएर लगाए हुन्छ।
9 10
ल माला बनाएर लगाउ त नि।
11 12 13 14 15 16 17 18 19 20 21।
कसरी?
2 3 यो फुपूलाई 1 2 3 यो युनुसलाई 1 2 यो माइलोलाई एउटा माइजूलाई
अनि त्यो बाँकी नि सबै? हजुर
एउटा यो मम्मीलाई यो कालियाजीलाई यो आमालाई
त्यो अनि
यो बालाई भएको 1 2 3 4 5 5वटा मलाई
अब बाजे बजैलाई पाँचवटा हो, यहाँसम्म आएको पाँचवटा।
नआए सबै मेरो मेरो हो सबै, कसैलाई दिन्न म।
ल जाम। ल दिप्सन चाहिँ अब ल खुट्टा दिप्सनको लागि है यो भारी चाहिँ। अब चाहिँ हामी लाग्यौँ फेरि घरतिर, यो पनि फेरि थपेर पकाउनु पर्ने हुन्छ। यहाँ चाहिँ खुट्टा अहिले अलिक सानो सानो छ कुनै चाहिँ। ल यहाँ चाहिँ माछा फ्राई हुँदैछ, माछा फ्राई गर्ने चाहिँ यहाँ पुसाउ हेर्नु न।
ए माछा फ्राई गर्नु लाग्यो, यो माछा गतिलो नभए गिली गिली भएको छ।
आज चाहिँ पुसाउले हो पकाउने माछा। यहाँ चाहिँ अब खुट्टाभित्र लगेर म्यारिनेट गरौँ। अब त्यसलाई पकाउने हो कि? खुट्टा चाहिँ यस्तो सानो खुट्टा चाहिँ चराको खुट्टा हो भन्दै थिएँ, के अरे कसको खुट्टा होला? चराकै खुट्टाहरू।
2 3 4 5 6 7 8 9 10।
माछा ल पुसाउले मान्छे गर्नु हुनुहुन्छ। के यो भाग लाउने हो र कि त्यो टाउको?
टाउको
टाउको त अहिले खाने हो कि पछाडि।
1 किलो होला बाबा टाउको।
फर्स्ट माछा
यो 4 किलो यति भयो।
5 पिस त गइसक्यो यिनीहरूसित।
गयो यिनीहरूसित के ठुलोसित
मेरो पेटमा गयो।
ओए रेखला नि यहाँ बनेको छ, ल यो खा।
गयो? सबै आफुन्की र पाफुन्की खाँदैछन्। ओह कोही यहाँ म,
हजुरले बनाउनुहुन्छ?
कोही यहाँ,
लिएर आइज नि त, त्यो माछा लुगाएर अहिले।
कोही यहाँ।
अट्दैन होला।
माछाको तेलमा भएर यस्तो त्यो चाहिँ ऊ त्यता चाहिँ ग्रेभीको लागि प्याज पाक्दैछ। तोरीको तेलमा भएर सब भित्र हरायो प्याज, अन्डा जस्तो भयो।
बाबा हाल्दै हुन्न र।
यहाँ फेरि यो डान्स प्रोग्राम चलिरहेछ। माइलो ऊ सबै।
फुको फुको
ल पोको ऊ फु फेरि टिचर हो है, ऊ अर्को नि निस्किए।
फुको उठ
पोको ऊ हाम्रो कान्छो त वा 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 ऊ ल सब नाच।
फुको खसाले चाहिँ माइलो यो पागल जस्तो छ क्या यो माइलो
ओए भाइलाई ओए के भयो? ओ यहाँ फेरि के के ओ मङ्की सब बाजे, ओ बाजे बाजे चाहिँ यहाँ तास हेरेर बस्नु भएको छ।
खाइस् मुटु फुट्ला। ओइ त्यो झुन्ने यता आइज। अब खस लाग्यो, खस
ए पारा ल ल सब नाच।
ओ बाबु यता हेर, यता उठ उठ, नाच्ने नाचिकन उठ उठ। ए हेर मलाई, ओइ यता।
यो फ्राई गरेर आगो त तेल त पुरै कालो कालो भइसकेको छ। खस्यो टाउको।
फर्स्ट त
यसको त अस्ति पकौडा बनेको थियो है मुनु, यस्तोको त।
उतैमा हालिदिए पल्लोपट्टि।
बा ठुलो फोन,
आज त हाम्रो खुट्टा त
ठुलो फोन
यस्तो भएको छ।
पखाउन एकछिन।
यो सुपको लागि पाक्दैछ। चाहिँ सब भयो।
चाहिँ माछा फ्राई गरेको भएर तेल पुरै यस्तो भएछ, हराएको हो। Finish, it's finish. Spring onion पनि राखिदिएको हामीले चाहिँ। यो चाहिँ मसला राखिदिउँ। धेरै हुने कि थोरै हुने हो, म त पकाउन त पकाउँछु, तर के हो के हो अत्तल नपाए जस्तै हुन्छ। आगोको गर्मी, एक त गर्मी महिना, झन् आगोमा त यस्तै पाकेछ। यो जसरी पाकिरहेको छ त्यसरी म पनि पाकिरहेको छु। बास्ना चाहिँ एकदम मिठो आइरहेछ। गर्मी यो चाहिँ पाक्यो। अब यसमा पानी हालेर झोल बनाउने हो, माछाको झोल सुप। पानी धेरै नहाल्ने भनेको नि कि पुग्छ कि त्यहाँ नि छ। हाम्रो सुप चाहिँ उम्लिसक्यो, यसरी पाकिरहेछ। ओ my God. मैले चाहिँ ल अब माछा राखिदिन्छु। ए भगवान्, ए भगवान्, ए भगवान्, यसरी चाहिँ नहुने रहेछ, अलि डर लाग्यो भयो। One piece, one piece. मेरो गीत एकदम राम्रो गीत छ। होइन के हो र, हालिसकेर त अब खनाइदिन्छु। अब त म ल हेर्दै मिठो मसला धेर पर्यो क्या भन्नुहुन्छ फुपूले, के हो के हो। ल पाक्यो, पाक्यो हाम्रो फिस। वा फिस करी। अघि त सुप देखेको थियो, अहिले त बल्ल करी करी देख्यो है। यहाँ चाहिँ हाम्रो खुट्टा चबाउने प्रोग्राम चलिरहेछ, मेरो पनि यता छ। ल अब यो हेर्दै खाम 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 वालो लिएर जाम घरतिर। ल गाइस, अहिले चाहिँ हामीले खानासाना पनि खाइसक्यौँ र सबै अरू अरू सुतिसक्नुभयो, म पनि सुत्नु लागेको। सो आजलाई भिडियो यति नै हो। भिडियो मन पऱ्यो होला, भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। Thank you, bye bye.